आज हामी 5 लाखको गाडीमा सवार गर्दैछौँ। ल हेर्नुहोस्, हाम्रो मालिक उहाँ हुनुहुन्छ, गाडीको मालिक यतातिर हुनुहुन्छ। यो 5 लाखको गाडी हो नि त तपाईँको अहिलेको मूल्य?
हो हो, 5 लाख।
अब यो गाडीको अहिलेको नयाँ मूल्य, नयाँ गाडीको यो गाडीको मूल्य चाहिँ कति पर्ला त दाजु भन्नुहोस्?
13 लाख।
13 लाख। आमामा, नयाँ हो भने हामी 13 लाखको गाडीमा सवार गर्दैछौँ। मन्त्रीको सवारभन्दा कम छैन हाम्रो। आज हामी केही व्यक्तिगत कुरा, केही सार्वजनिक कुरा गर्दै अगाडि बढ्छौँ। अब यो गाडीमा सामान छ, यो सामान हामी कहाँ पुर्याउने?
थानकोट, थानकोट।
थानकोट। सामान अब पछाडि गाडीमा हामीले लोड गरिसकेका छौँ। अब अगाडि बढ्छौँ। अब काठमाडौँको मौसम चाहिँ अब खुल्नेवाला छ। मौसम महाशाखाको अनुसार काठमाडौँको मौसम चाहिँ अब बिस्तारै तुवालो हट्ने
अझै पानी पर्नुपर्छ क्या,
भन्ने जानकारी आएको छ होइन। अब देशैभरि मौसम चाहिँ अब आज चाहिँ अलिकति चिसो चिसो छ। चैत्रको महिना लामो समयपछि पानी पर्यो, देशैभरि पानी पर्यो। कोही ठाउँमा चट्याङ पर्यो, कोही ठाउँमा के को चट्याङले मृत्यु भएको भन्ने सञ्चार माध्यममा खबरहरू आइरहेका छन्। अब काठमाडौँमा चाहिँ अब आजको मौसम यस्तो छ, आजको मौसम यस्तो छ है। अब चाहिँ केही समयपछि चाहिँ अब तुवालो हट्ने अनि यो प्रदूषण अलिक कम हुने भन्ने मौसम महाशाखाको भनाइ छ। अब अगाडि बढ्दैछौँ। आजको लागि चाहिँ मौसम यस्तै छ है महानुभावहरू। यी कोही ठाउँमा यस्तो छ, खाल्डोखुल्डी नेपालको बाटो यस्तै हो, जिन्दगानीमा यस्तै हो है। नेपालको बाटो के गर्नु, अब यो बाटो यसरी खाल्डो परिसक्यो, यहाँ चराको गोठ झैँ भइसक्यो। बाटो अलिकति च्यातेपछि त्यसले अब टालटोल गर्ने काम पनि हुँदैन समयमा। यस्तै छ। यो बागमती खोला अब यता छ, यताबाट यहाँनिर चाहिँ यो टेकु दोभान, यता बागमती, यताबाट विष्णुमती, यो बागमती र विष्णुमती चाहिँ यहाँनिर जोडिने ठाउँ हो यो टेकु दोभानमा। यताबाट चाहिँ विष्णुमती को मिलन र बागमतीको मिलन यहाँ हुन्छ। अब अगाडि बढ्दैछौँ। सवारी चापहरू यहाँ छ, सवारी चाप पनि ठिक ठिकै छ। ल हेर्नुहोस् महानुभावहरू, मौसमको खबर चाहिँ यस्तै छ। ल यहाँ जाम छ, ल यहाँ चाहिँ अलिकति चाप छ, यहाँ क्रस गर्ने बाटोमा। ल भित्री बाटोहरू चाहिँ अब यस्तै जाम छ नेपालमा, अब यस्तै हो। सवारी साधन मानिसको चाप धेरै छ अनि सडक चाहिँ अब बढाउने ठाउँ छैन। ल दामी छैन त। ल भनिदिनुहोस् त, काठमाडौँमा सवारी साधन चलाएर यात्रा गर्नु कतिको सहज छ?
गाह्रो छ त भाइ, जाम देखेन यहाँ।
गाह्रो छ,
यस्तो सानो बाटोमा त जाम हुन्छ।
गाह्रै छ। अब बाटो साँघुरो छ है, त्यसकारण अब सवारी साधन अब 77 जिल्लाको महानुभावहरू यहीँ हुन्छ। त्यसपछि 77 के भन्नु, छिमेकी राष्ट्र भारतको मानिसहरू पनि व्यापार व्यवसायका लागि यता आउनुहुन्छ है। यस्तै हो। यो चाहिँ अब यसलाई कुलेश्वरै भन्छ होइन त, गणेश स्थान भन्छ क्यारे यो स्थानलाई।
कुलेश्वर फलफुल
फलफुल पाइने ठाउँहरू यही हो है। तपाईँले होलसेल मूल्यमा यहाँबाट चाहिँ यो स्थानबाट फलफुल लगेर आफ्नो व्यापारलाई बढावा गर्न सक्नुहुन्छ, व्यापार गर्न सक्नुहुन्छ। अब स्याउ, सुन्तला, केरा भयभरको फलफुल चाहिँ यो कुलेश्वरको गणेश स्थानमा आएर चाहिँ होलसेल मूल्यमा लगेर आफ्नो व्यापार गर्न सक्नुहुन्छ। यहाँतिर ल हेर्नुहोस्, ल स्याउ भयभरको सामग्री। हामी यात्रा गर्दैछौँ यो कुलेश्वरको गणेश स्थानबाट। अब हामी थानकोटसम्मको यात्राको दृश्यलाई कैद गर्दै अगाडि बढ्दैछौँ। यो चाहिँ गणेश, यहाँ गणेश मन्दिर छ यहाँ, यसैको नामबाट चाहिँ गणेश स्थान राखिएको बुझिएको छ हामीले। ल मौसम अब केही दिनमा अब यो तुवालो चाहिँ हट्ने प्रदूषण चाहिँ कम हुने मौसम विज्ञान विभागको महाशाखाको अनुमान छ। आज चाहिँ अब बिहान लगभग 4 बजेदेखि अब गडाङगुडुङ केही अलिअलि हुरी बतास चल्यो। हिजो पनि पानी परेको थियो, भक्तपुरतिर चाहिँ हिजो ठिकैकै पानी पर्यो, देशैभरि पानी परेको छ। केही स्थानमा अब क्षति भएको छ है, मानवीय क्षति भएको छ चट्याङले गर्दा। यो चैत्र वैशाखको अब महिनामा अब चट्याङ चल्छ, हावाहुरी चल्छ, यस्तै है। अब यो चाहिँ कालीमाटी कुलेश्वरतर्फबाट अगाडि आउने बल्खु चोकमा आउने बाटो हो। बल्खु चोकमा आइपुग्नै लाग्यौँ हामी। यहाँनिर पहिला शिवज्योति भन्ने हस्पिटल थियो के,
अनि
निकै सस्तो थियो, यो बिल्डिङमा थियो। अहिले चाहिँ बन्द भएछ, त्यो कोरोना कालबाटै बन्द भएछ। यहाँ चाहिँ बयदा हस्पिटल छ, यो बिल्डिङ अगाडिको बयदा हस्पिटल हो यो बिल्डिङ। अब महँगो हस्पिटल हो है यो चाहिँ। र रिङ रोडमा आइपुग्यौँ हामी। काठमाडौँ उपत्यकामा अलिकति फराकिलो राम्रो बाटो भनेको यही रिङ रोड हो। कोटेश्वरदेखि कलङ्कीसम्म चाहिँ निकै राम्रै छ भनौँ न। त्यहाँबाट उता चाहिँ अब बनाउँदैछ। अब जाम खोल्यो, यताबाट गयो भने हामी किर्तिपुर पुग्छौँ। यताको बाटो किर्तिपुर। बल्खुबाट अगाडि बढिसक्यौँ। अस्ति चैत्र 26 गते यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको यहाँ चाहिँ विरोध सभा भएको थियो यहाँनिर। अब देशमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अब राजतन्त्र फर्काउनुपर्छ, राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने माग उठाइरहेका छन् केही पार्टीले, केही व्यक्तिहरूले। अब यो व्यवस्था पनि ठिक छैन भन्छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको माग चाहिँ त्यही हो, प्रदेशलाई खारेज गर्ने, सङ्घीय व्यवस्था खारेज गर्ने, बलियो स्थानीय तह, त्यसपछि केन्द्र सरकार भए हुन्छ भन्ने चाहिँ उहाँहरूको माग छ। अब राजतन्त्र फर्किन्छ फर्किँदैन त्यो अब पछिको कुरा हो। ल यस्तो छ। यहाँ चाहिँ स्पिड चेकिङ हुन्छ, आज स्पिड चेकिङ रहेनछ, यो डाँडामा स्पिड चेकिङ हुन्छ। ल केही भनिदिनुहोस् त, स्पिड चेकिङ हुनुपर्छ त?
राम्रो हो गरेको।
राम्रो हो। ल हाम्रो दाजुले ओहो आमामामामामा हावामा गुडाउनुहुन्छ है महानुभावहरूले।
यसरी कुदाउँछ
अब तीव्र गति जीवन क्षति भन्छन्, अब तीव्र गतिमा गुडायो भने त्यो थाहा हुँदैन, भनेको समयमा आपतकालीन समयमा रोक्न सकिँदैन। यो काठमाडौँको अब रिङ रोड चाहिँ यतिको फराकिलो छ, यता बन्दैछ है, यता खै यो किन अब ढिला सुस्ती भइरहेको छ यो माथिको लेन। आज मौसम अब यस्तो छ, यो आकाश यस्तो छ, बेला बेला उज्यालो अँध्यारो भइरहेको छ, पानी अझै पर्ने हो कि के हो। ल आज चाहिँ अब विशेष गरी पानी अझै अब पर्नुपर्छ, पानी पर्नुपर्छ।
पानी पर्ला जस्तो छ पानी।
पानी परेपछि केही धुलो अलि प्रदूषण कम हुन्छ होइन। अस्ति नै त यस्तो आँखा पोलिरहेको थियो भतभती। ल आदरणीय महानुभावहरू, अब यो चाहिँ खसी बजार, खसी बजार भन्छ क्यारे यसलाई है। यहाँ पेट्रोल पम्प छ, सीता पेट्रोल पम्प हो क्यारे त्यो। यहाँ खसी बजार रहनुको कारण चाहिँ अब उताबाट पश्चिमतिरबाट अब व्यापारीहरूले खसी चाहिँ यहाँ जम्मा पार्ने, त्यसपछि यहाँबाट चाहिँ अब कहाँ कहाँ पठाउने हो बेच्नको लागि, कतिपय यहीँ किन्न आउँछन् है। अब त्यो चाहिँ अहिले ऊ यहाँ खसी कतातिर पो राख्छ, त्यता पारी होइन,
पानी
यो पारीतिर खसी राख्छ व्यापारीहरूले। देशका विभिन्न ठाउँबाट अब ल्याएर यहाँ खसी जम्मा पार्ने, बेच्ने, होलसेल मूल्यमा भनौँ न, त्यसकारण चाहिँ खसी बजार राखिएको हो। अगाडि बढ्दैछौँ, थानकोटसम्मको यात्रा तय गर्छौँ हामी निरन्तर। त्यही हो, मौसम लामो समयपछि पानी परेको छ। यो चाहिँ कलङ्कीको यो अन्डरपास है, यहाँबाट उता सिधै स्वयम्भूतिर जाने हो भने यो बिचको लेनबाट जानुपर्छ, बिचको यो ट्याक्सी गएको यो निलो गाडी गएको स्थानबाट। अब थानकोटतिर जाने हो भने यहाँबाट जानुपर्छ।
उपत्यकामा यो राम्रो बाटो। आहा, यहाँ त्यसपछि उता बबरमहलतिर पनि राम्रै छ बाटो, तिनकुनेसम्म। वा खतरा हाँक्यो त त्यसले त यार। बस यस्तै हो। हामी अब 5 लाखको गाडीमा सवार गरिरहेका छौँ। नयाँ मूल्य हो भने त अब 13 लाख, अहिले 5 लाखको गाडीमा सवार गर्दैछौँ। गाडीको आवाज पनि निकै ठुलो आइरहेको छ। अब कलङ्की चोकमा आइपुग्यौँ, ठ्याक्कै लाएर कलङ्की चोकमा आइपुग्यौँ हामी। यो कलङ्की चोकमा चाहिँ बल्खुतिरबाट आउँदा यो छेउको लेनबाट आउँदाखेरि यता मात्रै जान पाइन्छ, अनि यता जान पाइन्छ राइट साइड, सिधा जान पाइँदैन। ल साझा बस यो एयरपोर्ट बानेश्वर एन्ड एसी कलङ्की नागढुङ्गाको रुट चल्ने रहेछ यो साझा बस। यतिको सवारी चाप छ। यो कलङ्कीतिर सवारी चाप छ। यहाँतिर चाहिँ अब पश्चिमतिर पूर्वतिर जाने बसहरू यहीँबाट छुट्छ है। यहाँबाट पोखरा जाने हाइसर पनि पाइन्छ कलङ्की चोकबाट अगाडि आइसकेपछि। ल पूर्व पश्चिम जतासुकै जाने बसहरू चाहिँ यहाँबाट छुट्छ है। ल हाम्रो फोन आइसकेको छ यहाँ। ल फोन उठाउनुहोस् त।
म कलङ्की कलङ्की। ए हुन्छ हुन्छ हजुर।
ल उहाँले चाहिँ अब कहाँ आइपुग्नु भन्ने खबर के अरे फोन गर्नुभयो। हामी कलङ्की आएर अगाडि बढिसकेका छौँ। मौसम चाहिँ यस्तै छ। विशेष गरी मौसमकै कुरा गरौँ भनेर यसो यो सामग्री मौसमको कुरा केही आफ्नो कुरा के कसो, अब आफ्नो कुरा पनि गर्नु पर्यो। अब धेरै कुरा त होइन
यस्तै यस्तै चलिरहेको जिन्दगी।
जिन्दगी। ल के कस्तो चलिरहेको भन्नुहोस्। टिप
जिन्दगी यस्तै काम गऱ्यो बस्यो, खाना खान पाउँदैन,
खाना खान पाइन्छ भन्नु न, के कसो?
के गर्नु, कहाँ पाइन्छ त नि, समयमा त कहाँ पाउँछ त।
समयमा खाना चाहिँ पाइँदैन। खाना त खान पाइरहेछ, समयमा चाहिँ पाएन भन्ने कुरो।
अब ती पुऱ्याउने कि खाना खाने हुन्छ, अनि
त्यतिको टिप हुनुपर्छ, मानिस व्यस्त हुनैपर्छ, टिप हुनु परेको नि। अब उहाँले चाहिँ अब के भन्छ, समयमा चाहिँ खाना खान पाइँदैन कामको दौडधुपमा।
केही भएन भने त गाह्रो भइहाल्यो।
अब जिन्दगी त त्यस्तै हो, सहरी इलाकामा अस्तव्यस्त यस्तै छ। हाम्रो अब सामान चाहिँ देखाउँछु है, म सामान देखाउँछु। यो सामान चाहिँ अब यत्रो रिङ छ है, यत्रो यत्रो सामान पुर्याउँदैछौँ हामी है। यो ढुङ्गे अड्डा कलङ्की चोकबाट अगाडि प्रवेश गरिसकेपछि ढुङ्गे अड्डा आइसकेका छौँ हामी। ल यस्तै छ दृश्य है। यो सडक यतातिर यहाँतिर च्यातेको छ, यसरी यसरी अलिकति च्यातेपछि चाहिँ त्यसलाई टालटुल गर्नुपर्ने हो। यहाँ बिचमा त टालटुल गरेछ। यस्तै हो जिन्दगानी। यताको बाटो पनि फराकिलै छ। यस्तै हो काठमाडौँमा अब सडकहरू चाहिँ त्यति सफा राख्दैनन्। यो वरिपरिको व्यवसायीहरूले, जुन वरिपरिको पसलहरूले आफ्नो वरिपरि चाहिँ सफा राख्नुपर्छ अनि फोहोर चाहिँ गर्नु भएन। यसरी बोतल यहीँ फालिदिएको छ पानी पिएर। अब प्रत्येक व्यक्ति नागरिक सचेत हुनुपर्छ। सडक सफा राख्न लागि गाउँ बस्ती सहर बाटो इत्यादि हरेक सफा राख्नको लागि प्रत्येक व्यक्ति चाहिँ सचेत हुनैपर्छ। ल यतातिर सवारी चाप छ अब यहाँ, तर यहाँ चाहिँ बेलुकाको समय चाहिँ निकै चाप हुन्छ यता 5-6 बजेतिर 7 बजेतिर पनि, किनकि पूर्व पश्चिम जाने बसहरू यहीँबाट सञ्चालन हुन्छ, पृथ्वी हाइवेबाट सञ्चालन हुन्छ। तसर्थ यहाँ चाहिँ जाम हुन्छ। यो महानुभावले कसरी ओभरट्याक गरेको यार। यो बसहरू, यो जथाभावी बसहरू चाहिँ जथाभावी रोकिदिन्छ के। मान्छे पनि जहाँ पाए त्यहीँ रोक्छ। जुन बस स्टपमा गएर चाहिँ मानिसहरू बसिँदैन है, टक्क बस स्टपमा गएर रोकेर बस्नुपर्ने हो। यो व्यवस्था चाहिँ ठिक लागेन कि काठमाडौँ उपत्यकाको यो अवस्था। यो सार्वजनिक यातायातहरू, बसहरू, गाडीहरू जहाँ पाए त्यहीँ झ्यापै रोक्छ, मानिसहरू पनि जहाँबाट जहाँ पायो त्यहीँबाट चढ्दै जान्छ। अब के गर्नु, जहाँ चाहिँ बस स्टप हो त्यहाँबाट चाहिँ अब चढ्नुपर्ने हो के। अनि सवारी चालक मित्रहरूले पनि बस स्टपमा मात्रै रोक्ने व्यवस्था गर्नु पर्थ्यो कि। अब यहाँ त प्रतिस्पर्धा छ, कसले कसलाई अगाडि उठाउने, टिप लाने भन्ने अस्तव्यस्त जीवनशैली यस्तै छ। ल अगाडि बढ्दैछौँ, थानकोटसम्मको दृश्यलाई अवलोकन गर्दै देखाउँदै।
माथि हो।
यति बेला चाहिँ अब सदुङ्गलतर्फ लाग्दैछौँ। अब सदुङ्गल हामी अब प्रवेश गरिसकेका छौँ। ल यस्तो छ मौसम चाहिँ, अझै पनि पानी पर्ला जस्तो छ है। मौसमै बादल कालो कालो छ, यस्तो छ है सडकको दृश्य वरिपरि। हेर्नुहोस् न यहाँ यस्तो तारहरू यस्तो छ है सडकमा, यो अव्यवस्थित तार छ, इन्टरनेटको केबल, अनेक विद्युतको एकै ठाउँमा छ कि यहाँ भयभरको तारहरू अव्यवस्थित छ। यहाँ सर्ट भएर अब आग लागि भयो भने त सबै फेर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, आमामामामा, ल हेर्नुहोस् यहाँ यो पोलमा हेर्नुहोस् न, पोलमा हरिबिजोग छ है। आमा, यो पोलै पछि हेर्ने हो भने चाहिँ अस्तव्यस्त तरिकाले राखिएको छ तारहरू, इन्टरनेटको, बिजुलीको, अनेक अरू अरू के के को तारहरू एकै ठाउँमा। अब यस्तो अव्यवस्थित छ हेर्नुहोस् त यहाँ। यो सर्ट भएको अवस्थामा यहाँ पुरै आग लागि हुन्छ, यो वरिपरिको घरहरूलाई पनि अब क्षति हुन सक्छ के, यस्तै छ। अब के गर्नु, आफूलाई फेरि यस्तै सार्वजनिक कुराहरू यताउति चोक चोकमा व्यथितिहरू देखिन्छ। यो कस्तो खालको स्वभाव हो, मलाई नै अचम्म लागिरहेछ है। यसरी सडक चाहिँ अब त्यति खास सडक सफा गर्नको लागि, सफा राख्नको लागि सडक विभागका कर्मचारीहरूले मात्रै सफा गरेर हुँदैन, प्रत्येक नागरिकले सफा गर्नुपर्छ। यो वरिपरिको जति पनि पसलहरू छ उहाँहरूले चाहिँ डस्टबिन अनिवार्य राख्ने अनि सफा राख्नु पर्यो के।
40 किलोमिटर स्पिड रे।
स्पिड लिमिट यहाँ 40 भन्दा माथि गुडाउन पाइँदैन। अलिकति व्यस्त इलाका छ नि त, व्यस्त इलाका, अब सहरी इलाका, यो हाइवे हो, पश्चिम पूर्व पश्चिम जाने हाइवे। ए सशस्त्र प्रहरीको यहाँ चाहिँ हस्पिटल यो भित्र छ। ए व्यस्तै छ यहाँ, त्यति जाम त होइन, यतिको चाप त भइहाल्छ काठमाडौँ उपत्यकामा, काठमाडौँ, ललितपुर, भक्तपुरमा यतिको चाप चाहिँ भइहाल्छ नै, तर जाम चाहिँ छैन। आजकल यस्तो उता बानेश्वरतिर यदि त्यो अफिस टाइममा यदि गाह्रो भइरहेछ, शिक्षकहरूको आन्दोलन छ त्यहाँ चाहिँ निरन्तर। हिजो 8औं दिन हो क्यारे, मेरा गुरुवर्गहरू पनि त्यहाँ जानुभएको छ। शिक्षा ऐन चाहिँ खोइ के परिवर्तन गर्नुपर्ने भन्ने माग छ उहाँहरूको माग। खोइ सरकारले अझै 8औं दिन आन्दोलनमा उहाँहरू हुनुहुन्छ, माग सम्बोधन गरेको छैन। अब नयाँ शैक्षिक सत्र पनि सुरु हुन लागेको छ। अब शिक्षकहरू आन्दोलन गरेर अब खै विद्यार्थीको भविष्य, बालबालिकाको भविष्य खै अन्यलमा पार्ने हो कि सरकारले शिक्षकहरूको माग सम्बोधन कहिले गर्ने हो? सडकमै निरन्तर हुनुहुन्छ बानेश्वरतिर। मैले सवारी चापको कुरा आउँदाखेरि ठ्याक्क त्यो जोडेको हो। त्यताको उहाँहरूको भनाइ पनि उहाँ खोइ लिन जानुपर्नेछ म मेरा गुरुहरूको। यस्तै छ है सवारी चाप। उता चाहिँ यस्तो जाम थियो हिजो, आमामामा माइती घरदेखि है बल्ल बल्ल छिरेको उताबाट गल्ली गल्ली बानेश्वर चोक आनन्दनगरबाट छिरेर। ल यता चाहिँ फराकिलो छ। यातायात व्यवस्था कार्यालय यो सतुङ्गलको चाहिँ यो भित्र छ है। मोटरसाइकलहरू तपाईँले किन्दै हुनुहुन्छ भने यहाँ एउटा पास हुन्छ, यहाँबाट चाहिँ ठ्याक्क सानो बाटो छ, यहाँ बाटोमै यताबाट जान्छ यातायात व्यवस्था कार्यालय सानो सवारीको, त्यहाँ चाहिँ अब पास गर्नुपर्ने, नामसारी अनेक इत्यादि गर्नुपर्ने, दर्ता गर्नुपर्ने त्यहाँबाट हुन्छ। यो अगाडि आयौँ हामी। अब थानकोटसम्म जाने हो भने त हामी
मार्ग
यो गुर्जुधारा हो।
धारा हो,
गुर्जुधारा, मैले चाहिँ अझ सतुङ्गलको यातायात भनेको अरे, गुर्जुधाराको यातायात। कहिलेकाहीँ बोल्दा बोल्दै यस्तै हो, चिप्लिन्छ यहाँ। यहाँनिर चाहिँ अब यो थानकोटको यो भित्रबाट उता नौबिसे निकाल्ने सोरुङ मार्ग चाहिँ यहाँबाट ऊ माथिबाट सञ्चालन भइरहेको छ है। यहाँ खोइ यो सञ्चालन भयो भन्ने खबर सुनेको थियो, आधिकारिक कुरा के हो गएको छैन है। त्यहाँबाट
कहाँ सञ्चालन हुन्छ यार?
उताको
भएन होला नि।
खोइ के हो आफू गएको छैन, खोइ के के सामग्रीहरू देखाएको थियो कि बन्दैछ।
सुरङ्ग भयो पानीको बन्दै छ नि।
यो चाहिँ अब काम बन्दैछ, यहाँ धमाधम काम बनिरहेको छ। यसले गर्दा चाहिँ अलिकति यहाँनिर अलिक केही चापहरू भएको छ। यो बनिसकेपछि चाहिँ अब राम्रो हुनेवाला छ यहाँ। ल उहाँलाई जान दिनुस् कि हामी नै जाने हो त?
हरान बाजा बज्दा पनि
ल जाउँ। यस्तो छ, यहाँ बन्दैछ यो नागढुङ्गाको यो सोरुङ मार्ग चाहिँ अब यहाँ गुर्जुधारामा यहाँ निकालेको, यहाँबाट गएर चाहिँ हामी उता सोरुङ मार्गबाट प्रवेश गर्न सक्छौँ। यहाँ काम चाहिँ भइरहेको छ, यहाँ काम चाहिँ विकास नभएको होइन, भइरहेको छ। अब देशभरि, अब देशमा घुम्ने हो, विभिन्न जिल्लामा घुम्ने हो भने चाहिँ पहिलाको तुलनामा विकास नभएको होइन, विकास चाहिँ भइरहेको छन् होइन, भइरहेका छन्, विकास नभएको होइन। अब नेताहरूलाई गाली मात्रै गरेर पनि काम छैन। यहाँबाट यो पुल, ए माथिबाट यसरी पुल पो बनाएको रहेछ है, सट्ट यो माथिबाट टक्क जाने, ऊ पारी जाने, अनि टक्क त्यता पनि जानुपर्छ। विशेष विशेष सामग्रीको साथमा यो अब सोरुङ मार्गको पनि सामग्री आउनेछ, केही दिनमा जान्छौँ, अहिलेलाई जाँदैनौँ। यहाँ बन्दैछ है सोरुङ मार्ग। अब ठाउँ ठाउँमा सोरुङ मार्ग बन्नै पर्छ। यो निर्माणको कार्यले यहाँ चाहिँ बाटो यस्तो छ। अब सामानहरू ल्याउनै पर्यो, यहाँ अब लोड गर्नै पर्यो, ठुल्ठुलो गाडी आउने भएको कारण यहाँ अलिक बाटो खाल्डो छ। यो बाटो बनाउँछ पछि, यो सोरुङ बनेपछि चाहिँ। थानकोटको यो चेकपोस्टमा आइपुग्यौँ हामी। यो चाहिँ चेकपोस्ट है, यता मेन हाइवे भयो, यता गयो भने चाहिँ चन्द्रगिरी हिल्स जाने बाटो यो है, यहाँसम्म केबल कारको स्टेसन जाने बाटो यो हो। अहिलेसम्म म चाहिँ केबल कार गएको छैन। चन्द्र ढकालको चन्द्रगिरी हिल्स, त्यहाँ चाहिँ अस्ति उता पैदल यात्रा जाने बाटो, मोटर बाटो पनि जान्छ क्यारे बिचसम्म। त्यहाँ चाहिँ अनाधिकृत रूपमा शुल्क लिने, पैदल यात्रा जानेलाई पनि शुल्क लिने भन्ने खबरहरू आइरहेका थिए। अनि स्थानीय साथीहरूले चाहिँ त्यहाँ विरोध जनाएर त्यसलाई अब हटायो भन्ने खबर सुनेको थियो। अब अगाडि चाहिँ अब यो त्रिभुवन पार्क आइपुग्छ। हाम्रो 5 लाखको गाडीमा गन्डाङ गुन्डुङ तरिकाले सवार गर्दैछौँ हामी। बाटो त्यस्तै छ, बाटो चाहिँ अब च्यातेर बिचबिचमा टालाटुली बाटुली गरेको बाटो अब गान्डाङ गुन्डुङ भइहाल्छ। चाहिँ शहीद स्मारक त्रिभुवन पार्क है, यो भित्र छ, यो भित्र पार्क छ है, शहीद स्मारक पार्क। यहाँ चाहिँ अब पिकनिक स्थलहरू पनि छ अरे, अब गएको छैन। काठमाडौँ उपत्यका बसेको लगभग 13 वर्ष हुन लागिसक्यो, यो पार्कमा छिरेको छैन म। यो भित्र पार्क छ है मित्रहरू, शान्त वातावरण होइन, क्या जङ्गलभित्र। यहाँ चाहिँ घुम्न आउनको लागि पिकनिक स्थल पनि छ अरे। यहाँ पिकनिक खानको लागि सही समय सही मौसममा पिकनिक खानको लागि त्यो त्रिभुवन पार्क पनि उपयुक्त हो।
मोमो
ल बिच बाटोमा यो गाडी बिग्रियो कि के हो है थाहा छैन हामीलाई, बिग्रिया हो कि त्यहाँ राख्या हो के हो। ल आजको मौसम चाहिँ यस्तै छ है, विशेष गरी धेरै जसो मौसमकै कुरा अब पुरा भयो काठमाडौँ उपत्यकामा। अब हिँड्दै गर्दाखेरि लामो समयपछि मौसम अब यस्तो भएको छ, पानी परेको छ।
तसर्थ अब मौसम चाहिँ अब पानी परेपछि धुलो आकाशमा रहेको वायुमण्डलमा रहेको धुलो चाहिँ अब सफा हुन्छ केही हदसम्म। ल उहाँहरू अब ट्राफिक प्रहरी साथीहरू पनि ड्युटीमा तल्लीन हुनुहुन्छ। आफ्नो ड्युटी त गर्नै पर्यो, हामी आफ्नो ड्युटी गर्दैछौँ, उहाँहरू आफ्नो ड्युटी। जिन्दगानी यस्तै हो। यो बाटो पहिला यस्तो हरिबिजोग थियो, अहिले चाहिँ यतिको बनाएको छ, यतिको बनाएको छ यो बाटो। यो राम्रो पक्ष हो। आहा, यो पारी है, ल हेर्नुहोस्, यो ऊ पारी नागढुङ्गा, त्यो डाँडा ठ्याक्क नागढुङ्गा, त्यो नागढुङ्गा कटेर अलि उता गएपछि काठमाडौँको सीमा समाप्त हुन्छ, धादिङ जिल्ला प्रारम्भ हुन्छ है। त्यहाँ चाहिँ अब म चाहिँ गोर्खा जिल्लाको मनोकामनासम्म चाहिँ गएको छु। ल हाम्रो अब यतैसम्म हुन्छ यात्रा। हाम्रो सामान लानुपर्ने उता हो। हाम्रो 5 लाखको गाडीको दाजु मालिक यहाँ हुनुहुन्छ, उहाँले अब उहाँको सामान चाहिँ यो भित्र लानु छ। ऊ पारी डाँडामा, त्यो डाँडामा भविष्यमा करोडपति भयो भने त्यतातिर जग्गा किनेर घर बनाएर बस्नुपर्नेछ। डाँडाको हावा खाँदै के हुन्छ थाहा छैन जिन्दगानीमा। ल यही भित्र होइन त, के कता हो? यही भित्र हो हाम्रो सामान झार्ने ठाउँ चाहिँ। सामान यो भित्र झार्नु पर्नेछ। हामीले अनुमति लिनुपर्छ गेट खोल्नको लागि। भित्रबाट अब गेट खोलिसक्नु भएको छ महानुभावले। ल भनिदिनुहोस् तपाईँ कति हजारको टिप रे यो? 10,000को टिप हो?
सस्तो मस्त टिप हो यो।
कति हजारको?
तेल हाल्नुपर्छ अब।
यत्र हाम्रो 5 लाखको गाडीमा
गाडीमा तेल आउँदैन।
यस्तो छ है।
तेल हाल्छ त।
कति हजारको ल भन्नुहोस् मालिक? के मालिक 5,000को टिप हो?
अब साउदीहरू होइन म समातेको यो राख्नु न। ए म त छोड्दिनँ पो लागिरहेको यार केटाहरूलाई। ल ल यहाँ छ नि त हामी पनि।
ल हेर्नुहोस् यस्तो छ यहाँतिर करोडको सामान हेर्दा यस्तो छ कबाडी जस्तो। यो चाहिँ करोडको ग्यारेज हो है, करोडको। ल अब हाम्रो टिप पनि सक्यो। म त 5,000को टिप होला भने त कति आयो?
छिमेको दाइ हो।
1,300 आयो।
1300 होइन,
कति?
1200।
1,200को टिप। म त 5,000 होला भनिरहेको।